काठमाडौँको शंखरापुर नगरद्वारा बालबालिकालाई विद्यालय जान प्रोत्साहन गर्नका लागि 12 लाख बजेट विनियोजन। सिन्धुपाल्चोकको मेलम्ची नगरमा एकीकृत गुरु योजना निर्माण सम्बन्धी गोष्ठी सुरु। कञ्चनपुरको बेतकोट नगरपालिकामा बजेट अभावमा निर्माणाधीन अवस्थाका पुल अलपत्र। बजेटका लागि संघीय र प्रदेश सरकारसँग आग्रह गरिएको प्रमुख चन्दको भनाई। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल सुदूरपश्चिम प्रदेशको अध्यक्षमा दुर्गादत्त ओझा चयन। नयाँ कार्यसमिति स्थानीय तहको अर्को निर्वाचन नभएसम्म कायम रहने। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला बुधबारबाट सुरु। 2 दिनसम्म चल्ने भेलामा प्रस्तावित संघीय संरचनामा जाने विधानका बारेमा छलफल हुने। र संघीय संसदको हिउँदे अधिवेशन पुसको पहिलो हप्ताबाट सुरु हुने। अधिवेशनमा संविधानसँग बाझिएका सबै कानून संशोधन गर्ने तयारी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। काठमाडौँको शंखरापुर नगरपालिकाले नगरभित्रका सम्पूर्ण बालबालिकालाई विद्यालय पठाउन विभिन्न योजना अघि सारेको छ। नगरभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयको सुधारका लागि नगरपालिकाले प्राथमिक तहका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्न 12 लाख बजेट समेत विनियोजन गरेको छ।
कार्यक्रमहरू हुन्छ। त्यो सशर्त कार्यक्रमको अतिरिक्त यहाँका चाहिँ विद्यालयहरूको चाहिँ निर्माणको लागि र त्यसपछि यहाँका प्राथमिक तहका जो चाहिँ आवश्यक पर्दछ उहाँहरूलाई चाहिँ एउटा दिवा खाजा कार्यक्रम भनेर हामीले चाहिँ 12 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्यो कार्यक्रम चाहिँ हामीले प्राथमिक तहका जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई विद्यालयप्रतिको एउटा आकर्षण भर्ना गरौँ र कोही पनि विद्यालयबाट वञ्चित हुन नपरोस्, बालबालिकाहरू विद्यालयबाट वञ्चित हुन नपरोस् भनेर एउटा उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने हिसाबमा त्यो खालको कार्यक्रम अगाडि ल्याइरहेका छौँ। र अहिले हामीले 25वटै विद्यालयहरूको वास्तविक अवस्था के छ त, तिनीहरूको अहिले विद्यालयको एक्जिस्टिङ स्ट्याटस के छ भन्ने त्यसतर्फ हामीले एउटा इन्डिकेटरै बनाएर एउटा मोनिटरिङ गरेर
सामुदायिक तथा संस्थागत शिक्षाको सुधार गुणस्तर विकासका लागि विद्यालयको अहिलेको अवस्था सुधार गर्नुपर्ने आवश्यकता लगायत विषयमा तथ्याङ्क संकलन भइरहेको छ।
शिक्षाको अवस्थालाई हामीले कुरा गर्नु पर्दाखेरि हामी राजधानीमा छौँ र यो राजधानीमा भए पनि हामीले सन्तोषजनक रूपमा मान्न सकेका छैनौँ, किनभने हामीले गर्नुपर्ने कुराहरू धेरै छ। यसको अब स्ट्यान्डर्डलाई कुरा गर्दै जाने हो भने त्यति नराम्रो त छैन, किनभने पूर्वी क्षेत्रीय विद्यालय हाम्रो एउटा यतापट्टिको समिति छ, यो जोरपाटी यता पूर्वको, त्यसमा उत्कृष्ट विद्यालय पनि यहाँभित्र छन्, तर पनि हामी त्यति सन्तोषजनक रूपमा छौँ भन्ने कुरा।
शैक्षिक विकासका लागि शिक्षकलाई आफ्नो कामप्रति उत्तरदायी बनाउन विशेष जोड दिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले शिक्षासँगै स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन र सडक जल निकासलाई प्राथमिकतामा राखेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा एकीकृत गुरु योजना निर्माण सम्बन्धी गोष्ठी बुधबारबाट सुरु भएको छ। नगरपालिकाको आयोजना र एनड आर्किटेक्ट एन्ड एलाइडको परामर्शमा सुरु भएको गोष्ठीले दीर्घकालीन गुरु योजना बनाउनेछ। गुरु योजनाका लागि दीर्घकालीन सोच निर्धारण गरी रणनीतिक योजना तर्जुमा गर्ने नगरपालिकाले जनाएको छ।
मेलम्ची नगरपालिकाको समृद्धि कसरी प्राप्त हुन्छ भन्ने कुरा, त्यो प्राप्त गर्ने त्यो उद्देश्यहरू हामी तय गर्छौँ र त्यसपछि त्यो उद्देश्य कसरी प्राप्त हुन्छ भन्नका निम्ति, त्यो उद्देश्य प्राप्त गर्नको निम्ति हामी चाहिँ एनजिओहरू, आइएनजिओहरू उनीहरूको इनपुट हामी खोज्छौँ।
त्योसँग पछ्याउने गरी 20 वर्षको लागि हामीले दीर्घकालीन सोच निर्धारण गर्नेछौँ। त्यसपछि 10 वर्षे रणनीतिक योजना हुनेछ र हामीले चाहिँ 5 वर्षे एउटा चाहिँ कार्यक्रमिक योजनाको खाका तयार गर्ने भन्ने हामीले सोच बनाएका छौँ र त्यो तिनवटा कुरा चाहिँ आज र भोलिमा प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ र त्यो हुन्छ।
गोष्ठीमा सम्बन्धित क्षेत्रका विज्ञहरूको पनि सहभागिता रहेको छ। विषय विज्ञको सल्लाहको आधारमा रणनीतिक योजना तर्जुमा गरिनेछ। नगरपालिकाले सडक, कृषि, उद्योग, पर्यटन र जलसम्पदालाई मुख्य प्राथमिकतामा राखेको छ। नगरभित्र भएका स्रोत साधनलाई उपयोग गर्दै समृद्धिको बाटोमा लम्कन गोष्ठीले सघाउ पुर्याउने विश्वास लिइएको छ।
समग्र मेलम्ची नगरपालिकाको विकासको लागि चाहिँ एउटा दीर्घकालीन गुरु योजना बनाउनुपर्छ र सोही गुरु योजना अनुसार आगामी दिनमा हाम्रा वार्षिक विकासका कार्यक्रमहरू र मेलम्ची नगरपालिका अन्तर्गत रहने सङ्घ संस्थाका कार्यक्रमहरू पनि त्यही दीर्घकालीन रणनीतिक योजनाले निर्देश गरे अनुसार चल्नुपर्छ भन्ने मान्यता।
नगरपालिकाको दीर्घकालीन योजना अन्तर्गत शिक्षा, स्वास्थ्य र खानेपानी समेत रहेको छ। 2 दिनसम्म चल्ने गोष्ठीमा उठेका मुख्य सुझावहरूका आधारमा आगामी कार्यक्रम तय हुने नगरपालिकाले जनाएको छ। पाल्पाको ऐतिहासिक रानीमहल दरबारको संरक्षणमा तानसेन नगरपालिका जुटेको छ। दरबार परिसरको सरसफाई र सौन्दर्यीकरणमा नगरपालिका जुटेको हो। दरबारको संरक्षण र रेखदेखको जिम्मेवारी नगरपालिकाले लिएपछि सरसफाईका लागि कर्मचारी समेत खटाइएको छ।
हरेक नागरिकको कर्तव्य हो भन्ने अभियानलाई सार्थक बनाउनका लागि तानसेन नगरपालिकाको वडा नम्बर 13 मा रहेको रानी महल पनि हाम्रो आफ्नो सम्पत्ति हो, यसको संरक्षण गर्नुपर्छ भन्ने दायित्व बोध भएर आज हामीले रानी महललाई सरसफाइ अभियानका रूपमा लिएका छौँ। बिहानदेखि हामीले यसको क्षेत्रभित्रको फोहोरहरूलाई बाहिर निकाल्ने र यसभित्र यसको क्षेत्रमा रहेका झाडीहरूलाई, ठुल्ठुला रुखहरूलाई वा यहाँ रहेका फुलहरूलाई सौन्दर्यीकरणमा अलि व्यवस्थित गर्नुपर्छ भन्ने अभियानले यो अभियान जारी राखेका छौँ। यसले दुईवटा सन्देश दिन्छ। एउटा स्थानीय रूपमा यो संरक्षण गर्ने दायित्व हरेक नागरिक हो भन्ने कर्तव्य बोध बनाउँछ नि। अर्को कुरा नगरपालिकालाई यो रानी महल हस्तान्तरण गरिसकेपछि
खड्क शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954 मा निर्माण गरिएको रानीमहल दरबारलाई नेपालकै गहना मानिन्छ। अहिले रानीमहलमा दैनिक 500 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। कञ्चनपुरको बेतकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले ठूला योजना टेन्डर प्रक्रियाबाट अघि बढाइने जानकारी दिनुभएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख चन्दले नगरभित्र रहेका ठूला योजनाहरूको सञ्चालनका लागि टेन्डर प्रक्रियाको तयारी भएको बताउनु भएको हो।
पुलहरू सङ्घीय सरकारले विगत वर्षदेखि नै निर्माणाधीन अवस्थामा रहेका छन् र यी पुलहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि 8 करोडदेखि 23 करोडसम्मका पुलहरू रहेका छन् भने प्रत्येक वर्ष 25, 30, 40, 50 लाखभन्दा बढी बजेट आउँदैन। त्यसले गर्दाखेरि जुन स्पिडका साथ काम हुनुपर्ने हो, त्यो योजना कार्यान्वयन गर्नुपर्ने हो, त्यो बजेटका कारणले पनि रोकिएको छ। र यद्यपि 8वटा पुलहरू निर्माण भइरहेको अवस्था छ, गत वर्षभन्दा धेरै रूपमा।
निर्माणाधीन विभिन्न स्थानका 8वटा पुलहरूको निर्माणमा बजेट अभाव भएको नगरपालिकाले गुनासो गरेको छ। अन्य पुलको पनि प्रदेश र संघीय सरकारको समन्वयको अभावमा निर्माण कार्य प्रभावित बनेको जनाएको छ। पूर्वाधार विकास र पर्यटन प्रवर्धनमा विशेष जोड दिएको नगरपालिकाले जनाएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल सुदूरपश्चिम प्रदेशको अध्यक्षमा डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा सर्वसम्मत चयन हुनुभएको छ। डोटीको बुडरमा महासंघको 2 दिनसम्म चलेको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनबाट ओझा अध्यक्षमा चयन हुनुभएको हो। उपाध्यक्षमा मालिकार्जुन गाउँपालिका दार्चुलाका पुष्पा अवस्थी, सचिवमा मालिकार्जुन गाउँपालिका दार्चुलाका नरेन्द्र धामी, कोषाध्यक्षमा रामारोशन गाउँपालिका अछामका सरस्वती राउल र सहसचिवमा छेडेदह गाउँपालिका बाजुराका कुन्ती साउद बुढा चयन हुनुभएको छ। नयाँ कार्यसमिति स्थानीय तहको अर्को निर्वाचन नभएसम्म कायम रहनेछ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। 2 नम्बर प्रदेशका 8वटै जिल्लामा विकाससँग जोडिएका कार्यालयहरूको स्थापना गरिएको छ। केन्द्रीय सरकारले पठाएको सांगठनिक संरचना र प्रदेश सरकारले निर्धारण गरेको कार्यालयबाट विकासको कार्यलाई तीव्रता दिन कार्यालय स्थापना गरिएको हो।
सम्पन्न गरेका छौँ। प्रारम्भिक कार्य भनेको विकास गर्नको निमित्त कार्यालय र कर्मचारीको व्यवस्थापन हो र प्रदेश सरकारले केन्द्रीय सरकारले पठाएको सांगठनिक संरचना र प्रदेश सरकार स्वयंले पनि निर्धारण गरेको कार्यालय र कर्मचारीको सांगठनिक संरचना अनुरूप
प्रदेश सरकारले स्थापित गरेको कार्यालयको सहयोगले मधेसको विकास निर्माणको कामले गति लिने दावी गरिएको छ। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला बुधबारबाट सुरु भएको छ। मंगिर अन्तिम साता हुन लागेको महासमिति बैठकका लागि धारणा बनाउन देशैभरका जिल्ला सभापतिहरू नुवाकोटको ककनीमा भेला भएका हुन्। महासमिति बैठकमा समान धारणा पेश गर्नका लागि यो भेला सहयोगी हुने बताइएको छ। 2 दिनसम्म चल्ने भेलामा प्रस्तावित संघीय संरचनामा जाने विधानका बारेमा छलफल हुनेछ। पार्टीले अब तय गर्नुपर्ने बाटो र महासमितिमा उठाउने एजेन्डाका बारेमा पनि छलफल हुने सभापतिहरूले बताएका छन्। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम बारे समेत छलफल हुने बताइएको छ। यस्तै महासमिति बैठकमा समान धारणा बनाउनका लागि जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय भेला पनि धादिङमा मंगिर 14 देखि 15 गते बोलाइएको छ। यसअघि कंग्रेसले निर्वाचनको समीक्षा गर्न भन्दै असार पहिलो साता मकवानपुरको हेटौडामा जिल्ला सभापतिहरूको भेला गरेको थियो। राष्ट्रिय जनता पार्टी नेपालले नागरिकता लिन झुटा विवरण पेश गर्ने स्वदेशी नागरिकलाई दण्ड सजाय दिने प्रावधान नराख्न सरकारसँग माग गरेको छ। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले आफ्नो नागरिकता लिन झुटा विवरण पेश गर्ने स्वदेशी नागरिकलाई दण्ड सजाय दिने प्रावधान गलत भएको दावी गर्नुभएको हो।
भनिकन सिफारिस गरिदिन्छ भने सिफारिसकर्तालाई पनि, दिनेलाई पनि अझ हुनु पर्यो र लिनेलाई पनि हुनु पर्यो। त्यो आफ्नो दण्ड सजाय कति के गर्ने त्यो आफ्नो ठाउँमा हो। तर स्वदेशीले नागरिकता लिँदाखेरि केही फरक पऱ्यो भने त्यसलाई पनि सजाय गर्ने, फरक संशोधन गरिदिनु पर्छ कि सजाय गर्नु हुँदैन। यो के हुँदो रहेछ भने फरक पर्ने दुई चारवटा कारणहरू मैले देखेको छु। एउटा उमेरको कारण, गाउँघरमा कसले उमेर लेख्छ त्यो बर्थ सर्टिफिकेट हुँदैन।
विधेयकमा झुटा विवरण पेश गरेर नागरिकता लिन खोज्ने र दिने दुवैलाई दण्डित गर्ने प्रावधान राखिएको छ। स्वदेशी नागरिकको हकमा त्यो प्रावधान सही नभएकाले त्यसलाई तत्काल हटाउन नेता कर्णले सुझाव दिनुभएको हो। संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो साताबाट सुरु हुने जानकारी दिनुभएको हो।
यी कुरालाई पनि ध्यान दिनुपर्ने हुँदा छिटो हुँदाखेरि पहिलो हप्ता होला। अब हामीले अहिलेबाट बनाएर अनि अलि नजिककोमा अलि पहिला अलि पछि हैन त्यसरी जाने। हाम्रो चासो त फाइल टकटकिएर आएर त्यो अगाडि बढ्ने भयो, त्यसले त राम्रो गर्छ। त्यसकारण पनि कुनै पनि कुरा क्यालेन्डर भयो, समय सीमाका कुराहरू हामीले कहीँ जाँदा केही गर्दा पनि सोच्नुपर्छ। र अगोर त होइन, हामी कहिलेकाहीँ के गर्छौँ त म त्यहाँ आउँदैछु, म छिट्टै आउँदैछु भन्ने आउँछ।
अध्यक्ष तिमिल्सिनाले संसदीय समितिहरूलाई ठोस कार्य योजना बनाएर सरकारको काम कारबाहीको अनुगमन गर्ने काममा तीव्रता दिन समेत सचेत गराउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। मलेसियाको जेलमा रहेका नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 1 बसुनचेतका हरिबहादुर घलेलाई छुटाउन पहल गरिदिन परिवारले सरकार समक्ष आग्रह गरेका छन्। 38 वर्षीय घलेलाई गएको कार्तिक 4 गते पुनः 13 वर्ष 8 महिना कैद सजाय थप गरेपछि मिनाहाका लागि पहल गरिदिन परिवारले सरकार समक्ष आग्रह गरेका हुन्। नुवाकोटबाट प्रमिला विकको रिपोर्ट।
लागू औषध कारोबार गरेको कसुरमा मलेसियामा 15 वर्ष अघि पक्राउ परेका 38 वर्षीय हरिबहादुर घलेलाई त्यहाँको अदालतले दोषी ठहराएपछि उनी हाल जेल जीवन बिताउँदै आइरहेका छन्। 2060 जेठ 16 गते अर्थात् सन् 2003 मे 30 मा कम्पनीबाट बिदामा घर फर्किने क्रममा बास बसेको होटलबाट पक्राउ परेका घलेलाई लागू औषध ओसार पसार अभियोगमा हाइकोर्ट हुँदै सर्वोच्च अदालतले 2069 असोज 10 गते मृत्युदण्ड सुनाएको थियो। त्यसलाई नेपाल सरकारको आग्रहमा त्यहाँका राजाले 20 वर्षको कैद सजायमा रूपान्तरण गरिदिएका थिए। उनी अहिले त्यही सजाय भुक्तानी गर्दै आइरहेका छन्। यही समयमा उनलाई फेरि त्यहाँको अदालतले पुनः गएको कार्तिक 4 गते थप 13 वर्ष 8 महिना जेल सजाय सुनाएपछि थप भएको अवधि मिनाहा गरी नेपाल फर्काउनका लागि पहल गर्न हरिबहादुर घलेकी बहिनी सरला घलेले आग्रह गर्नुभएको छ।
हजुरहरूसँग मेरो यही बिन्ती छ, यही अनुरोध छ। मलाई हजुरहरूको सहयोगको आवश्यकता छ, किनभने मेरो दाइको जीवन बचाउनु छ जसरी भए पनि। अब त्यत्रो 15 वर्ष भइसक्यो, 15 वर्ष भएपछि अझै पनि त्यत्रो उताको सरकारले त्यत्रो वर्षको जेल सजाय तोकेको छ, त्यो कसरी त? अहिले त अब निस्किने समय भएको होला हो नि त। निस्किने समय भएपछि अहिले किन उसले फेरि त्यत्रो 13-14 वर्षको समय जेल जीवन बिताउनु पर्ने?
हरिबहादुर मलेसियाको जेलमा परेपछि पीडित बनेको परिवारका सदस्यहरू बुवा मेघबहादुर, आमा जमुरानी, बहिनी मिनकुमारी र हजुरबुवा धनबहादुर घलेको पनि यही अवधिमा मृत्यु भइसकेको छ। एकपछि अर्को वज्रपातले परिवार शोकमा डुबेको छ।
जेठो दाइ लगत जेलमा परे लगत्तरै अब परिवारमा घटना घट्न थाल्यो। बुवाको मृत्यु भयो सुरुमा, बुवाको मृत्यु भएपछि दाइको टेन्सनले फेरि आमा पनि त्यसरी नै मृत्यु भयो। आमा मृत्यु भएपछि लगत्तरै फेरि दिदी हजुरबुवाको पनि मृत्यु भयो।
हरिबहादुर जेल परेपछि उनकी श्रीमती पनि छोरी झरनालाई छोडेर अर्कैसँग दोस्रो विवाह गरेकी छन्। बुबा जेलमा र आमा अर्कैसँग गएपछि टुहुरो बनेकी झरना त्रिशुली स्थित मामाघरमा बसेर स्नातक तहमा अध्ययन गर्दै आएकी छिन्। बुबाको अनुहार कस्तो थियो उनले प्रत्यक्ष देखेको स्मरणमा छैन। फोटो हेरेर बुवा फर्किने दिन पर्खँदै बसेकी झरनाले नेपाल सरकारबाट अहिले थप गरेको कैद सजाय मिनाहाका लागि पहल गरे चाँडै बुवालाई देख्न पाउने आशा लिएकी छिन्।
1-2 वर्ष हुँदामै एक वर्ष जतिमा बाबा विदेश जानुभएको थियो। अनि म 3 वर्ष हुँदाखेरि चाहिँ बाबा जेलमा पर्नुभयो। अनि अब म अहिले 19 वर्ष पुगिसक्यो। मलाई अब ती बच्चाबाट भनौँ न, अब एक जन्मिँदैबाट अब अनुहार बाबाको अनुहार देख्नु पाएको छैन।
हरिबहादुर घलेको परिवारले गरेको दावी अनुसार उनी निर्दोष हुन्। साथीसँग बिदामा घर फर्कने क्रममा उनीहरू विमानस्थल बाहिर बास बसेको होटलमा गणेश तामाङ नाम गरेका साथीले झोला राख्न दिएर उनी गए लगतै प्रहरीले होटलमा छापा मारेको हो। गणेश तामाङले राख्न दिएको झोलामा 875 ग्राम हिरोइन लागू औषध सहित हरिबहादुर र उनको साथी नुवाकोट म्यागङ गाउँपालिका 4 किमताङका साजन गुरुङ पक्राउ परेका थिए। साजन गुरुङको प्रहरी हिरासतमा रहँदा 66 माघ 6 गते मृत्यु भइसकेको छ। उनीहरूलाई झोला राखिदिने गणेश तामाङ नाम गरेको व्यक्ति फरार भएकाले त्यहाँको प्रहरीको खोजीको सूचीमा राखिएको छ।
डडेलधुरामा जीप व्यवसायीहरूले मनोमानी भाडा लिइरहेको यात्रुले गुनासो गरेका छन्। ग्रामीण क्षेत्रमा सञ्चालनमा रहेका जीपले मनोमानी भाडा असुली गरेको यात्रुहरूले गुनासो गरेका हुन्। 50 रुपैयाँ भाडा निर्धारण गरेको स्थानबाट 100 भन्दा बढी भाडा लिइरहेको यात्रुको गुनासो रहेको छ।
वार्ड नम्बर 3 गर्खा गाउँ छ। भाडा बढिसक्यो यहाँबाट जानको लागि। यो लोकलको हजुर गाडीको भाडा 50 रुपियाँ लाग्ने ठाउँमा हजुर 200 रुपियाँ भाडा बढिसक्यो। 200 रुपियाँ जानु, 200 रुपियाँ आउनु, 500 रुपियाँ तिर्नु लागेको छ।
ट्राफिक प्रहरीले क्षमताभन्दा बढी यात्रु बोकेको भन्दै जीपको पछाडिको सिट हटाएपछि निर्धारित भाडाबाट जीप सञ्चालन गर्न नसक्ने भन्दै व्यवसायीले भाडा वृद्धि गरेका हुन्। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले व्हाइट बडी विमान खरिदमा अनियमितता गर्नेमाथि सरकारले कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री अधिकारीले विमान खरिद प्रकरणको छानबिन गरिरहेको संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गर्नुभयो।
सन्दर्भमा भएका अनियमिततालाई सहन हुँदैन।
गलत भएको छ भने कारवाही हुनुपर्दछ, तर त्यसैको नाम अनियमितता भएको छ भन्ने नामबाट मात्रै नेपाली एयरलाइन्सलाई कमजोर पार्न चाहिँ हुँदैन। जहाँ जसले कमजोरी भएको छ त्यसलाई अनियमितता गरेको छ, कारवाही हुन्छ, सोध भर्ना गराइन्छ। म यो एकदम विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु। र सबै समितिको रिपोर्टहरू आइसके पछाडि यथार्थ जनताको बिचमा आउनेछ। म त्यसका त्यतिसम्मका लागि धैर्य गर्नको निम्ति आग्रह गर्छु।
मन्त्री अधिकारीले एयरलाइन्सलाई कमजोर बनाउने नियतका साथ छानबिन गर्ने काम भने नगर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको शङ्खरापुर नगरपालिकाद्वारा बालबालिकालाई विद्यालय जान प्रोत्साहन गर्नका लागि 12 लाख बजेट विनियोजन। सिन्धुपाल्चोकको मेलम्ची नगरमा एकीकृत गुरु योजना निर्माण सम्बन्धी गोष्ठी सुरु। कञ्चनपुरको बेदकोट नगरपालिकामा बजेट अभावमा निर्माणाधीन अवस्थाका पुल अलपत्र। बजेटका लागि संघीय र प्रदेश सरकारसँग आग्रह गरिएको प्रमुख चन्दको भनाई। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल सुदूरपश्चिम प्रदेशको अध्यक्षमा दुर्गादत्त ओझा चयन। नयाँ कार्यसमिति स्थानीय तहको अर्को निर्वाचन नभएसम्म कायम रहने। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला बुधबारबाट सुरु। 2 दिनसम्म चल्ने भेलामा प्रस्तावित संघीय संरचनामा जाने विधानका बारेमा छलफल हुने। र संघीय संसदको हिउँदे अधिवेशन पुसको पहिलो हप्ताबाट सुरु हुने। अधिवेशनमा संविधानसँग बाझिएका सबै कानून संशोधन गर्ने तयारी। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।